आन्दोलन क्रान्ति भन्ने कुरो छ नि, जहाँ निषेधित गरेको छ त्यो तोड्ने नै हो, जसले पनि तोड्छ। यद्यपि म चाहिँ तपाईँको राप्रपाको कार्यकर्ता होइन।
होइन भनेको
नेपाली जनताले विकल्प खोजे, अब त्यही जनताको सेन्टिमेन्टलाई चाहिँ तपाईँको क्याच गर्नका लागि एउटा चाहिँ तपाईँको चाहिँ नि अमेरिकामा ठग्दा ठग्दा त्यहाँ जनता चाहिँ अब बुझिसक्यो यो त ठगै रहेछ भनेर।
हजुर।
त्यहाँ चाहिँ नि सुन्नु न सुन्नु होइन, पहिले मैले भनिदिएँ विकल्पको विषयमा।
अनि ठिक छ, रवि लामिछानेको विषयमा एकछिनपछि हामी चर्चा गरौँला, यतिखेर उनी हिरासतमा छन्। हजुर।
अनि त्यहाँ चाहिँ नि बुझे त्यहाँको अमेरिका बस्ने अलिक टाढा बाठा छन्, अनि यहाँ नेपालका चाहिँ तपाईँको गोज्याङ्रा छन् भन्ने हिसाबले जनतालाई हेपेर जनताको लागि काम गर्न आयो र। अनि यिनीहरूले हामीलाई राजनीति पाठ पढाउने सिकाउने, के हो गणतन्त्र, के हो लोकतन्त्र, के हो प्रजातन्त्र, के हो राष्ट्र संस्था, के हो राजतन्त्र।
अब यतिखेर फेरि
यिनीहरू भने पुँजीवादी वर्गका चाहिँ तपाईँको चाहिँ दलालहरू हुन्। पुँजीवादी चाहिँ तपाईँको चाहिँ पुँजीपति वर्गले चाहिँ पालेका दासहरू हुन्, दासत्व स्वीकारेका दासहरू। हामीलाई चाहिँ प्रजातन्त्रको चाहिँ पाठ पढाउने। बोल्न पाइन्छ, बोल्न छुट्छ नि त। राजा पाला यस्तो त मैले एउटा कुरो नबुझाएँ कि अझै राजा पाला बोल्न पाइँदैन थियो भन्छ।
तपाईँलाई पनि छुट्छ।
यी पनि मास्टर हुन् क्या पहिले कता कता।
राजाको बारेमा यति धेरै तपाईँले अहिले जसरी गणतन्त्रका नेताहरूलाई भन्दै हुनुहुन्छ त्यति भन्ने हो भने तपाईँलाई छोड्थे?
सुन्नु न, एक तिन तिनपल्ट चाहिँ खाँदै होइन, थाहा छ होला नि तपाईँलाई, थाहा छैन?
यो प्रश्न त छ नि त। तपाईँ पटक पटक पक्राउ पर्नुभयो।
पक्राउ पर्छ फेरि कस्तो केसमा थाहा छ? न्यायाधीशलाई पनि हाँस उठ्दो रहेछ कि के भयो, किन ल्याएको भन्दाखेरि श्रीमान यस्तो छ, अनि बोल्न नि पाइँदैन अरे।
समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ चर्चित वक्ता, त्यस्तै गरी राजनैतिक विश्लेषक डिलीराम खनाल। डिलीराम खनालज्यू, यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
अब ठ्याक्कै तपाईँलाई एउटा सुरुमा चाहिँ के सोधेँ भने राजा आउँछ नि देशमा? अब
जनताले चाह्यो भने आउँछन्।
जनताले चाहेका छन् छैनन् के देखिराख्नु भएको छ? अहिले जति पनि चर्चामा आएका छन् विषयहरू, राजा त बाहिरै आएर चाहिँ साधारण जनतासँग पनि कुराकानी गरिरहेको देखिरहेको भिडियोहरू चाहिँ प्रसारण भइरहेको छ।
अनि एउटा नेपालीले अर्को नेपालीसँग संवाद गर्नु के गैर कानुनी हो, अपराध हो? सुख दुःख चाहिँ नि तपाईँको र मेरो पनि काहीँ बाहिर जम्का भेट भयो भने सुख दुःख यसो आदान प्रदान गर्छौँ,
भनेको त्यो जम्का भेट भएको कारणले त्यहाँ चाहिँ राजाले कोहीसँग गफ गरिरहनु भएको भिडियो आयो बाहिर,
आयो।
सुनियोजित होइन।
सुनियोजित नियोजित भन्ने विषय नै भएन नि। जस्तो मैले भने नि त, एक नेपालीले अर्को नेपालीलाई भेट्दाखेरि हामी सुख दुःख सोध्छौँ नि, सन्चो बिसन्चो होइन, के छ कसो छ,
भनेको जनताले चाहेका छन् कि छैनन् यो बताइदिनुहोस् त।
त्यो त जनतालाई सोध्नुहोस् न। म पनि एउटा जनता भएको नाताले मैले चाहेको छु होइन।
त्यही कारणले तपाईँ त राजनैतिक विश्लेषक हो नि त, तपाईँले भनिदिनु पर्यो।
विश्लेषकका यी चाहिँ नि पगरी आफ्नो ठाउँमा छन्, तर त्योभन्दा पहिले म देशको नागरिक हुँ, त्यो हिसाबले मैले चाहिँ चाहेको छु
ए तपाईँ राजा आउनुपर्छ भन्ने पक्षमा।
होइन। मुलुकमा राज संस्था पुनर्स्थापना हुनुपर्छ,
तर प्रचण्ड जो चाहिँ गणतन्त्रका हिमायती पनि हुन्, उनीहरूले गर्दाखेरि गणतन्त्र आयो भन्छन्, हुन त पछि अन्य दलहरू पनि मिले होइन, गणतन्त्र ल्याए, राज संस्था चाहिँ अन्त्य गरे। उनीहरूले त अब राज संस्थाको कुरा गर्ने, संविधान विरुद्ध कुरा गर्नेहरूलाई छोड्दैनौँ भन्दैछन् नि त।
समाते भइगयो नि।
समाते त तपाईँ त धन्न बस्नु भएको छ कि फुलमाला पनि छ, खादामाला छ, कतै समातेर तपाईँलाई पनि चाहिँ हिरासतमा राखेर अहिले आउनु भएको त होइन नि।
मैले होइन, मेरो त यस्तो हो, मैले के यिनीहरूको बिगार गरिदिएको छ कि होइन? जबकि संविधानले तपाईँको चाहिँ अधिकार दिएको छ, संविधानले दिएको अधिकार मैले प्रयोग गरे हो र प्रत्येक नेपाली जनताले त्यो प्रयोग गरे हुन्। र चाहिँ अपराध र अपराधजन्य गतिविधिमा संलग्न भएका जसलाई चाहिँ त्यो ढाकछोप गर्नको लागि तपाईँको एउटा कुनै अमुक चाहिँ दलको चाहिँ नेता भई टोपलेकाहरू भोलिका दिनमा जनता चाहिँ जागृत भयो भने हाम्रा अपराध छतासुर्ला हुन्छन्, भण्डाफोर हुन्छन्।
हजुर।
र त्यो अवस्थामा जनता नै जागिसके पछाडि सायद नेपाली जनताले हाम्रो छाला चाहिँ तार्न अब बाँकी छ, छाला तारेर चाहिँ तपाईँको चाहिँ टुँडी खेलमा सुकाउन बेर छैन भन्ने भयभीत भएको हुनाले उनीहरूले चाहिँ नि त्यहाँ कहिले चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि राजा र संस्थाको विषयमा, धर्मको विषयमा बोल्दाखेरि होइन, तपाईँको चाहिँ नि कृत्रिम तरिकाले चाहिँ आन्दोलन चाहिँ भाँडेर, दमन गरेर, मान्छे मारेर यिनीहरूको चाहिँ अहिले मात्र होइन, विगत यिनीहरूको चाहिँ गर्भधारणै चाहिँ तपाईँको चाहिँ हत्या हिंसा र लुटपाटमा चाहिँ भयो। जन्म बाल्यकाल त्यसैमा हुर्के।
अनि भनेको अहिलेका चर्चित दलहरू नेताहरूले जसरी यो अहिले मेन स्ट्रिम राजनीतिमा आए, जुन ब्याकग्राउन्ड तपाईँले पृष्ठभूमि बताउनु भयो, अब तपाईँहरूले पनि त्यही पृष्ठभूमि स्थापित गर्नका लागि यसरी हत्या हिंसामा उत्रिनु भयो तपाईँहरू?
हामी कहाँ निस्केका छौँ त्यसरी?
तपाईँहरूले तोडफोड त गर्नुभयो नि त तिनकुनेको प्रदर्शनमा,
तिन फोन होइन, हामीले कहाँ गऱ्यौँ तोडफोड?
तपाईँ हुनुहुन्न थियो त्यहाँ?
अनि म थिएँ, किन नहुनु?
तोडफोड भयो, आगोजनी भयो नि त।
असुर यसको चाहिँ प्रहारबाट त म पनि उकुसमुकुस भएको छु नि
जुन घरमा आगोजनी भयो त्यो घर यदि तपाईँको भए के भन्नुहुन्थ्यो? एकचोटि तपाईँ एकछिनको लागि कल्पना गर्नुहोस्।
होइन। कुनै पनि तपाईँको चाहिँ प्रदर्शनको नाममा, आन्दोलनको नाममा होइन, आदि इत्यादि विभिन्न बहानाको नाममा कुनै पनि चाहिँ तपाईँको चाहिँ नेपालीले अर्को नेपालीको धनजनको क्षति चाहिँ गर्न मिल्दैन।
हो, हजुर। तर भयो,
भयो। त्यो त्यसको चाहिँ तपाईँको चाहिँ दोषी को को हुन् छानेर हाले भएको प्रचलित कानुन अनुसार त कडाभन्दा कडा कारवाही हुनुपर्छ।
अब दुर्गा प्रसाईलाई यतिखेर त्यही कारणले हिरासतमा लिएको अवस्था छ।
अहिले पर्साईको अपराध के, त्यो त अदालतले पुष्टि गरेको छैन नि त, त्यो त ठिक छ, अनुसन्धानको क्रममा छ होइन।
हो।
भोलि चाहिँ तपाईँको चाहिँ अदालतले निजलाई लगाइएको दाबी चाहिँ तपाईँको के छ भन्दाखेरि भएन पुरा भन्ने भइसके पछाडि गर्नुहुन्छ कि अदालतले छोडिदियो भने त छोडिदियो त।
हजुर। अब दुर्गा प्रसाईलाई त अदालतले छोड्दैन, विभिन्न खालका मुद्दाहरू लगाउने भनेर समाचार आइरहेछन्।
त्यो समाचार लेख्ने माथि पनि चाहिँ तपाईँको अनुसन्धान गर्नुपर्छ। अदालतमा चाहिँ तपाईँको चाहिँ प्रहरीको अनुसन्धानमा रहेको केस जस्तो तपाईँलाई म भनिदिन्छु,
अब समाचार लेख्ने, समाचारको भिडियो बनाउने नै जलेर मर्नु पर्यो।
सुन्नु न, त्यो त गलत भयो भनिरहेको छु त। मैले के भनिरहेको छु भने प्रहरीको अनुसन्धानमा रहेको कुनै पनि विषयमा तपाईँको चाहिँ लेख्ने बोल्दै हिँड्ने के राम्रो हो?
हजुर।
जस्तो तपाईँलाई म भनिदिन्छु, नेपाल प्रहरीले तपाईँको चाहिँ निर्मला पन्तका हत्यारा बलात्कारीलाई चाहिँ त्यति बेला एरेस्ट गरेर चाहिँ कानुनी कठघरामा उभ्याइसक्थ्यो।
त्यसो त जीबी राई पक्राउ पर्नुपर्छ भन्ने खालको चर्चा थियो केही अगाडि, अहिलेसम्म पक्राउ गर्न सरकारले सकेको छैन।
सुन्नु न, सुन्नु एकछिन न एकछिन, तपाईँ प्रश्नमाथि प्रश्न गर्नु, एउटा प्रश्नको चाहिँ पुरा जवाफ सुन्नुहोस् अनि त्यस पछाडि
अनि त्यसको जवाफ आइसक्यो कि मलाई बताउनुहोस्, नेपाल सरकारले यतिखेर जीबी राईलाई चाहिँ किन पक्रिँदैन?
होइन न, मलाई थाहा छैन, तपाईँ यो ट्र्याकभन्दा बाहिर नजानुहोस् है। मैले के भन्दैछु भने त्यो भिड जुन अनियन्त्रित भिड भयो नि, निर्मला पन्तको नारा जुलुसको नि के कता आदि इत्यादि भनेर चाहिँ जुन भिडले अनुसन्धानलाई नै अर्कोतर्फ मोड्यो कि, त्यो भए हुनाले ती नानीले अहिलेसम्म न्याय पाएको छैनन्।
हो।
अनि उत्तेजित पार्ने भिडलाई अनि तपाईँको चाहिँ जथाभावी लेख्ने त्यो पत्रकारको त्यो चाहिँ मर्यादा हो, पत्रकारको धर्मभित्र पर्छ त्यो।
होइन, एभिन्युज टेलिभिजनका पत्रकार सुरेश रजकको के गल्ती थियो?
अनि मैले गल्ती छ, उनी चाहिँ उनले चाहिँ गल्ती गरे अनि चाहिँ जलाए भनेको छु र
तपाईँलाई के लाग्छ, किन जल्नु पर्यो उनी, कसरी जले, के भवितव्य हो अथवा कसैले?
होइन। मलाई के लाग्छ भने मैले त के भनिदिएको थिएँ भने तपाईँको चाहिँ हेर्नुहोस् है, शिक्षकले बल्ल कुरो बुझेछन्, यी दलहरूको झोले हुँदाखेरि को चाहिँ दुष्परिणाम कस्तो निस्किँदो रहेछ भन्ने त बुझ्नु भएको छ नि त शिक्षकज्यूहरूले। अहिले सडक तताइराख्नु भएको छ हो। कतिपय डाक्टर काङ्ग्रेस एमाले माओवादी अमुक दलको एउटा चाहिँ तपाईँको चाहिँ झोले, सबै क्षेत्र तपाईँको चाहिँ प्राध्यापकदेखि लिएर होइन हरेक क्षेत्र चाहिँ तपाईँको सुन्नु न, यो यी कुकर्मीहरूको चाहिँ तपाईँको झोले भइदिए र सरकारमा बसेकाहरूले दबाब र प्रभावको भरमा चाहिँ नि त्यो पोस्टमार्टम रिपोर्ट चाहिँ नि जुन आएपछि त अब मान्नै पऱ्यो।
सबै आन्दोलित छन्।
हेर्नुहोस् है, यदि चाहिँ नि तपाईँको चाहिँ नि मैले के भनेको थिएँ भने मृतकका परिवारलाई पनि एउटा चाहिँ नि निष्पक्ष चाहिँ विशेषज्ञ ल्याएर चाहिँ पोस्टमार्टम गरौँ है भनेको थिएँ।
होइन, तर मृतकका परिवारको अनुपस्थितिमा त्यहाँनिर पोस्टमार्टम भयो भन्दै उनीहरूले अहिले पनि शङ्का व्यक्त गरिरहेको अवस्था छ।
त्यो त सबैले शङ्का व्यक्त गरे, तर अब डक्टरकै रिपोर्ट आएपछि त होइन त भन्न पाइएन नि त।
भनेको डाक्टरको रिपोर्टप्रति सबैले विश्वास गर्न बाध्य हुनु पर्यो अथवा हुनैपर्छ।
होइन, अब ए बाबा गर्ने के त? अब त्यो तपाईँको चाहिँ संसारको प्रचलित कानुनले के छ भने तोकिएको चाहिँ नि तपाईँको विशेषज्ञबाट त्यो रिपोर्ट आएपछि त स्वीकार्दिन भन्नै पाइएन नि त।
ठिक छ डिल्लीराम खनाल सर, अब यतिखेर त्यो घटनालाई लिएर चाहिँ कतिपयले पूर्व राजा श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव उहाँको पनि यसमा हात छ, उहाँलाई चाहिँ अनुसन्धानमा ल्याउनुपर्छ भनेर संसदीय समितिमा पनि कुरा उठ्यो।
जस्तो म शिक्षक आन्दोलनमै थिएँ होइन, सुन्नु न, त्यो विषयमा म आउँछु होइन। त्योभन्दा अगाडि जस्तो 52% विद्यार्थी फेल गराउनेलाई किन चाहिँ सेवा सुविधा दिने भनेर प्रधानमन्त्रीले बोले हो नि, किन फेल हुन्छन् थाहा छ? शिक्षकले पढाइरहँदाखेरि साइडटा गरिदिने, हो हल्ला गर्ने हुन्छ नि, एउटा अनुशासनहीन विद्यार्थीहरू पढ्नभन्दा धेरै गफ गर्ने, ती गफाडीको कारणले
तर राजाले प्रजातन्त्र दिवसको दिन जुन वक्तव्य दिए नि त्यसको उपज हो यो अहिलेको भन्ने खालको कुराहरू छ, हो कि होइन? तपाईँलाई के लाग्छ?
होइन। यो त तपाईँको चाहिँ नि अगुल्टाले हिर्काएको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भन्छन् नि।
हो।
राजाले केही बोल्ने बित्तिकै यिनीहरू अपराध गरेका छैनन्, यिनीहरूले व्यवस्था राम्रोसँगले सञ्चालन गरेका छन्, देश र जनतालाई डेलिभर दिएका छन् भनेदेखि अनि एउटा रवि छाने भन्ने चाहिँ स्मार्ट अनि डिजिटल ठगको जन्म हुन्थ्यो नेपालको राजनीतिमा।
होइन, तपाईँको विचारमा धेरै जनताहरू सहमत छन्, डेलिभरी सरकारले दिन सकेको छैन।
यहाँ सुन्नुहोस्, नेपाली जनता सुन्नुहोस्, नेपाली जनताले विकल्प खोजे, सुन्नुहोस्, नेपाली जनताले विकल्प खोजे, अब त्यही जनताको सेन्टिमेन्टलाई चाहिँ तपाईँको क्याच गर्नका लागि एउटा चाहिँ तपाईँको चाहिँ नि अमेरिकामा ठग्दा ठग्दा त्यहाँ जनता चाहिँ अब बुझिसके यो त ठगै रहेछ भनेर त्यहाँ चाहिँ नि सुन्नु न सुन्नु होइन, पहिले मैले भनिदिएँ विकल्पको विषयमा।
हजुर। अनि ठिक छ, रवि लामिछानेको विषयमा एकछिनपछि हामी चर्चा गरौँला, यतिखेर उनी हिरासतमा छन्। हजुर।
अनि त्यहाँ चाहिँ नि बुझे त्यहाँको अमेरिका बस्नेले टाढा बाठा छन्, अनि यहाँ नेपालका चाहिँ तपाईँको गोज्याङ्रा छन् भन्ने हिसाबले जनतालाई हेपेर जनताको लागि काम गर्न आयो र।
अनि विकल्पकै कुरा गर्दाखेरि के भन्छन् भन्दाखेरि सत्ता पक्ष गणतन्त्र, ए होइन, प्रश्न सोद्धा प्रश्न सुन्ने गर्नुहोस्, म तपाईँले बोल्दा बोल्दिनँ सुन्छु।
अब सुन्नु न, तपाईँको तिनवटा प्रश्नको जवाफै दिन पाएको छैन मैले।
लु दिनुहोस् त पहिला, त्यो सिधै हालौँ तपाईँ।
तपाईँले चाहिँ नि राजाको हात छ भन्ने कुरा गर्नुभयो, संसदीय समितिमा चाहिँ नि तपाईँको छलफल भयो भन्दा, ल त्यसो हो भने तपाईँको चाहिँ नि संसारको कुनै पनि अदालतमा हो, कुनै पनि तपाईँको न्यायिक प्रणालीमा भनौँ न, प्रणालीकै मैले चर्चा गरेँ, कसैमाथि आरोप लगाउनु छ भने त्यसको केही न केही त ठोस आधार प्रमाण तथ्य त केही न केही त चाहियो होला नि त।
हो। हजुर। भने होइन, मलाई साथ दिनुहोस् भन्नुभयो।
अनि एकछिन त्यसो भने सुन्नु न, तपाईँहरू 8-10 जना कतिजना हुनुहुन्छ मलाई थाहा छैन, स्टुडियोमा आएर बोलिदिनु पर्यो भन्नुभयो, त्यो के अपराध हो?
पछिल्लो पटक त नयाँ वर्षको उपलक्ष्यमा त पृथ्वी पथ भन्नुभयो, कुनै पनि वादको कुरा अब नेपालमा हुँदैन हो, ठ्याक्कै बताइदिनुहोस्।
आन्दोलन भयो चाहिँ कहाँ भने कि यो अचम्म लाग्छ, आन्दोलन आन्दोलन आन्दोलन
अनि प्रदर्शन भयो नि त, राजा आउनुपर्छ, अब राज संस्था पुनर्स्थापना हुनुपर्छ।
एकछिन।
हुन त तपाईँले अघि भन्नुभएको कुरामा म पनि सहमत छु कि अहिलेको सत्ताले, अहिलेको सरकारले जनतालाई डेलिभरी दिन सकेन, त्यस कारणले पनि जनताहरू उत्रे। तर राजाको चाहिँ प्रत्यक्ष अप्रत्यक्ष उहाँका सम्बोधन र अभिव्यक्तिका कारणले पनि जनता उत्तेजित भए कि भन्ने हो कि होइन भन्ने कुरा हो।
होइन, मैले एउटा कुरो अझै बुझिनँ भने कि जस्तो म यो देशको नागरिक, तपाईँ पनि यो देशको नागरिक हो, राम्रो काम तपाईँको चाहिँ एउटा मुलुकको चाहिँ यो हविगत भएको छ होइन, मुलुकलाई निकासी दिनुपर्छ, ल साथ दिउँ है भन्न नपाउनु, पाउने कि नपाउने?
हजुर,
त्यो गैर कानुनी काम हो, त्यो कार्य हो भने, कानुनबाट वर्जित हो भने त्यो अनुसारको चाहिँ पत्र चाहिँ तपाईँको चाहिँ काटेर चाहिँ बयानका लागि बोलाए त भइगयो
भनेपछि त्यो जुन प्रसङ्ग चल्यो
होइन? ल जुन चाहिँ नि तपाईँको चाहिँ नि त्यो जुन राजाको सन्देश जुन आयो नि, त्यसमा चाहिँ नि वर्तमान कथित संविधानले त्यो वर्जित गरेका कुराहरू केही आछन्?
हो, त्यस्तो केही छैन। त्यसो त अहिलेका सत्ताधारी दलहरू, प्रतिपक्षमा रहेका दलहरूले पनि के भनिरहेका छन् भने ठिक छ, देशको सेवा गर्न चाहनुहुन्छ भने पूर्व राजा कुनै राजनैतिक दलको नेता बनेर आउनुहोस्, त्यसपछि साथ दिइहाल्छन् जनताले र दिए भने
यिनीहरूका जिब्रो त्यसो भन्ने जिब्रो नि जनताले चाहिँ थुतेर सडकमा फाल्दैनन् फेरि।
होइन। त्यसो संविधान त त्यो कुरा ठिक हो नि त।
यिनीहरूको सुन्नुहोस्, दल दल सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, जनताले भनिरहेको छु मैले, सुन्नु न एकछिन एकछिन, यो दल खोलेर के भयो?
संविधानले त जोसुकै नागरिकलाई पनि राजनैतिक दल खोल्न
यिनीहरूकै दलको कारणले मुलुक दलदलमा फसेको चाहिँ शाश्वत सत्य हुँदाहुँदै अझै राजालाई दल खोलेर ट्युसन पढाउने यिनीहरूले।
भनेको आफू जस्तै हुन आउनुहोस् भन्ने कुरा हो भन्ने तपाईँको विचार हो त्यो।
देख्नु भएन एउटा लबस्तरको के भयो हालत?
तर वैकल्पिक शक्तिको कुरा गर्दाखेरि चाहिँ राजतन्त्र र राज संस्था चाहिँ अहिलेको गणतन्त्रको विकल्प होइन भन्छन् नि त, यो चाहिँ के लाग्छ तपाईँलाई?
त्यो त यिनीहरूलाई घोका छन् गोपीकृष्ण यस्ता पतितका कुरा सुनेर चाहिँ के प्रश्न गर्नुहुन्छ तपाईँ मसँग?
अब राजाले जुन पछिल्लो पटक 2082 सालको सङ्घारमा जुन सन्देश दिनुभयो आम जनतालाई, त्यतिखेर चाहिँ उहाँले भन्नुभयो पृथ्वी पथको कुरा, पृथ्वी पथको कुरा गर्नुभयो र अन्य जो वादहरू छन् नेपाली राजनीतिक दलहरूले अन्तर्राष्ट्रिय फिलोसफरहरूलाई मानेका, उनीहरूका विचारहरू मानेका, उनीहरूका वादहरू मानेका, त्यसलाई चाहिँ अलिकति व्यङ्ग्य गर्दै पृथ्वी पथको कुरा उठाउनु भयो। पृथ्वी पथले चाहिँ अब देशलाई निकास दिने हो, विकास दिने हो?
राजा महेन्द्रले त्यो लागू गरेको थाहा छ कि छैन? राजा महेन्द्रले त्यही पृथ्वी पद चाहिँ तपाईँको चाहिँ लागू गरेर 17 देखि 28 सालसम्म जे भएका थिए नि ती संरचना कुनै पनि चाहिँ गलत हुन् भन्ने ती पूर्वाधारहरू, जस्तो डाक्टर सूर्यराज आचार्य जस्तो चाहिँ पूर्वाधार विशेषज्ञले पनि ती कुराहरू बोलिराख्नु भएको छ अहिले। के थियो संरचना? अनि राजाले 240 वर्ष खाए भनेर चाहिँ तपाईँ पश्चिमाहरूले घोकाएको चाहिँ तपाईँको चाहिँ पाठ अहिलेसम्म घोकेका छन् यी लबस्तराहरूले। जस्तो 104 वर्ष त राणाले नै खायो नि, कतिपल्ट भनिदिनु तपाईँहरूलाई। 7 सालदेखि 17 सालसम्म तपाईँको चाहिँ नि दलहरूले नि मुलुक चलाएनन्, भयो चाहिँ के त त्यो 10 वर्षमा भनिदिनु न मलाई। अनि 17देखि 28सम्म हेर्नुहोस् न। ल अहिले पनि तपाईँ चाहिँ नि केपी ओलीले चाहिँ नि तपाईँको चाहिँ नि अर्बौँको लगानीमा चाहिँ निर्माण गरेको दमकको भ्यू टावर जो छ नि, हो त्यो भ्यू टावरबाट माथिबाट चाहिँ विश्वको सबैभन्दा पावरफुल चाहिँ नि तपाईँको चाहिँ के छ भने दूरबीन लगाएर हामी त्यहाँ बसौँ, अनि तल के भनौँ भने महेन्द्रकालीन संरचना चाहिँ सबै ठुला पर्दाले चाहिँ छोपौँ भनौँ, अनि देखिन्छ चाहिँ के हेरौँ न त। ल
अब एमाले निकट भविष्यमै 1 लाख जनता उतार्ने भन्दैछ।
5 लाख उतारे पनि के फरक पर्छ, पैसा छँदैछ, लुटी ल्याए भुटी खाए, लुट।
राप्रपाले पनि अब चाहिँ निषेधित क्षेत्र नै तोडेर अगाडि बढ्ने हो, सरकारले निषेधित क्षेत्र जहाँ जहाँ लागू गरेको छ, जहाँ जहाँ निषेधित क्षेत्र भनेर भनेको छ, अब हामी मान्दैनौँ भनिरहेको अवस्था छ। त्यसरी निषेधित क्षेत्र तोड्न चाहिँ संविधान त कानुन त मिल्छ त भन्ने प्रश्न पनि होला।
हजुर,
त के का लागि तोड्दैछन्?
होइन आन्दोलन तपाईँले म त्यो तिनकुनेको भन्नुभयो नि, तिनकुनेको भेला थियो, आन्दोलन थिएन नमरे। जस्तो राप्रपाले चाहिँ नि 7 गते चाहिँ निषेधित एरिया तोड्छु भनेको छ, त्यसको अध्यक्षले नै भनिसकेको अवस्था छ होइन।
हो
आन्दोलन क्रान्ति भन्ने कुरो छ नि, जहाँ निषेधित गरेको छ त्यो तोड्ने नै हो, जसले पनि तोड्छ। यद्यपि म चाहिँ तपाईँको राप्रपाको कार्यकर्ता होइन।
होइन, भनेको निषेधित क्षेत्र नतोड्दा चाहिँ आन्दोलनको प्रदर्शनको प्रभाव नपर्ने भएको भएर तोड्नु पर्ने हो अथवा के बाध्यताले तोड्नु पर्ने हो?
सुन्नु न, मलाई विश्वको कुनै पनि, नेपालको मात्र होइन,
निर्धारित क्षेत्रमा प्रदर्शन गरे हुन्न भन्ने प्रश्न पनि त हो नि।
सुन्नु न, विश्वको कुनै पनि राष्ट्र, नेपाल मात्र होइन कुनै पनि राष्ट्रमा सत्यनारायणको पूजा लगाएर परिवर्तन भएको छ, त्यस्तो भएको छ र?
सत्यनारायणको पूजा गरेर जुन हिन्दू धर्ममा आस्था राख्नेहरूले त त्यसको फल पाएकै होलान्।
हो, बरु पण्डितजीहरूले के गर्ने भने जस्तो आफ्नै जजमानहरू हुन्छ नि, श्राद्ध गर्नु पर्यो कि सत्यनारायणको पूजा लगाउनु पर्यो कि के के त पर्छ नि, हो सडकमै आओ अब धर्म रक्षाको लागि, होइन भने हामी तिम्रो चाहिँ न्वारन पनि गरिदिँदैनौँ, व्रत पनि गर्दैनौँ, श्राद्ध पनि केही पनि गर्दैनौँ भन्ने सडकमै ल्याउने।
अब यतिखेर बाहिर एउटा अर्को पनि के चर्चामा छ भनेदेखि भारतीय सेना नेपालमा आए, खास गरी नागार्जुन क्षेत्रबाट पक्राउ परे तर गुपचुप राखियो, यो विषयमा तपाईँलाई के थाहा छ?
होइन, गुपचुप राखे होइन, गुपचुप राख्ने कोसिस गर्यो, त्यो अहिलेको चाहिँ तपाईँको चाहिँ समयमा त्यो लिक भइहाल्छ, यो ठुलो कुरो होइन। अनि तपाईँको चाहिँ भारतीय सेना आए भन्ने कुरा त हुन्छ, राजधानीको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो ककनी क्षेत्रमा आए भन्ने कुरा भयो नि त, होइन? अनि वासुदेव, सुन्नु न, वासुदेव तपाईँको चाहिँ के छ भन्दाखेरि शाहलाई मोरङमा गोली ठोक्ने चाहिँ तपाईँको पाकिस्तानको सेना आएको थिएनन् होला, तिनै भारतीय सेना हुन्।
नागार्जुन क्षेत्रमा,
अनि यता चाहिँ तपाईँको चाहिँ गोविन्द गौतमलाई चाहिँ गोली ठोक्दाखेरि होइन, त्यहाँ पनि चाहिँ अफगानिस्तानका सेना त आएका थिएनन् होला। आउने त त्यही जो चाहिँ नि छिमेकमा चाहिँ टाँसिया छ, आउने त उही उसैका सेना हुन्।
होइन, गिरिजाप्रसाद प्रधानमन्त्री हुँदाखेरि बानेश्वरमा
र पहिले पनि त तपाईँको चाहिँ आएको थियो नि त। एउटा कुरो नि सुन्नु न, उनीहरूले नै भन्ने हो भने यो आरोप मैले केही लगाएको होइन,
होइन भनेको बिना जानकारी त्यसरी।
आउँछन् त, किन आउँदैनन्? तपाईँको चाहिँ मुलुकमा चाहिँ प्रधानमन्त्री भइसकेको चाहिँ व्यक्ति र बहालवाला पनि कुरा बुझ्नु भएन। ल स्वयं चाहिँ प्रचण्डकै कुरा गरौँ न, नेपालमा चाहिँ तपाईँ जति पनि प्रधानमन्त्री हुन्छन् तपाईँको चाहिँ नि पहिलो भारत नै भ्रमण हो, किनभने उही हो नि त जसले जे भने पनि तपाईँले माने पनि नमाने पनि, तपाईँले चाहे पनि नचाहे पनि निकट हाम्रो चाहिँ मित्र राष्ट्र भनेको भारत नै हो कि, कुरा बुझ्नु भएन। तर चिन पनि हाम्रो उत्तिकै चाहिँ तपाईँको निकट छिमेकी छ, सीमा जोडिएको होइन। टङ्कप्रसाद आचार्यजी पहिलोपल्ट चाहिँ नि चिन भ्रमण गएको चाहिँ इतिहास चाहिँ नि लेखिएको छ नेपालको चाहिँ प्रधानमन्त्री बहालवाला। अनि प्रचण्डले स्टन्ट के गरिदिए भन्नुहुन्छ भने पहिलो चाहिँ नि जनवादी मित्र राष्ट्र चिनको, उनीहरू त चाहिँ चिनको चाहिँ नेताको चाहिँ तपाईँको नामलाई बदनाम गराउनु, संसारभरि बदनाम गराउन हत्या हिंसा आगजनीमा निस्क्याउनु नि त 52 सालदेखि। अनि चिन जाने भने एउटा चाहिँ नि कुनै चाहिँ नि अमुक, अब यो नामै त नभनिदिउँ होइन, एउटा चाहिँ नि दूतावासको खरदार बैदारले, त्योभन्दा माथि यिनीहरूको औकात छैन, हैसियत छैन, के भन्छ अरे कुत्ता, 8.5 वर्ष यहाँ हामीसँग बसेर चाहिँ नि 84 व्यञ्जन चाहिँ हड्डी चुस्छस्, के भनिस् अरे भनेर तपाईँको चाहिँ नि कटु सायद चाहिँ त्यो गर्ने कोही थियो भने कटु मुते होला नि प्रचण्डले त्यो समयमा। होइन हजुर, यो त म ओलम्पिक खेलको चाहिँ उद्घाटन हेर्न मात्रै आएको, यहाँ औपचारिक त ती हजुरहरूबाटै गर्छु, फोनमा भनेर हुँदैन कुत्ता, मिडियामा बोल भनेको मिडियामा बोले होइन। अनि यिनीहरूले हामीलाई राजनीति पाठ पढाउने सिकाउने, के हो गणतन्त्र, के हो लोकतन्त्र, के हो प्रजातन्त्र, के हो राष्ट्र संस्था, के हो राजतन्त्र, यिनीहरू भने पुँजीवादी वर्गका चाहिँ तपाईँको चाहिँ दलालहरू हुन्।
अब यतिखेर फेरि
पुँजीवादी चाहिँ तपाईँको चाहिँ पुँजीपति वर्गले चाहिँ पालेका दासहरू हुन्, दासत्व स्वीकारेका दासहरू। हामीलाई चाहिँ प्रजातन्त्रको चाहिँ पाठ पढाउने। अनि यस्ता पातकीले चाहिँ नि राजाको बारेमा के के बोल्छन्, ए मैले चाहिँ जवाफ दिनुपर्ने, मान्छेले बोलेको कुरा गर्नुहोस् न, अनि चाहिँ तपाईँको बल्ल जवाफ दिन्छु म।
हुन्छ डिलिराम खनाल सर, अब फेरि अलिकति थोरै प्रसङ्ग बदलौँ। अब पोखरामा चाहिँ विमानस्थल बनेको थुप्रै भइसक्यो, तर पोखरा विमानस्थल बन्दाखेरि भ्रष्टाचार भयो भनेर यतिखेर चाहिँ चर्चा भइरहेको अवस्था छ।
हजुर। अनि मैले त बनाउँदैखेरि फेसबुकमा लेखेँ, त्यो अझै पनि हटाएको छैन, एउटा खोजेर म देखाइदिउँला होइन। ए बाबा यो नगर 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 भने विकास विरोधी भनेर चाहिँ मलाई अरिङ्गाले वार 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 कमेन्ट गरे। अनि भारतले दिएको छ जम्मा वीरगञ्ज नाकाको एउटा हवाई रुट, हेर्नुहोस् है। अनि त्यो रुटको लागि खोइ हवाई रुट र अब चाहिँ बनाउँछौ, यो त कस्तो भयो भन्दाखेरि एउटाले चाहिँ नि भाषण गर्दै जाँदाखेरि मलाई जिताउनुहोस्, स्कुल बनाइन्छु, यहाँ चाहिँ अस्पताल बनाइन्छु, के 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 बनाइन्छु, अनि खोलामा पुल पनि हालिदिन्छु भनेछ। अनि हजुर यहाँ त खोलै छैन, पुल कसरी हाल्नुहुन्छ, त्यसो भने खोलो पनि ल्याइन्छु भने जस्तो भयो। भैरवाको पनि त्यही हो, खोइ हवाई रुट दिएको इन्डियाले, त हवाई रुट पहिले एग्रिमेन्ट गर अनि चाहिँ एयरपोर्ट बनायो भने मैले। अब अहिले हेर्नुहोस् त, त्यो जुन 10 अर्ब भनेको छन् नि, त्यो 10 अर्ब पनि गयो, 4 अर्ब अझै चाहिँ कम चाहिँ त्यहाँ निकालेका छन् यिनीहरू हिसाब किताब, 14 अर्ब गट्टीमा।
त्योभन्दा धेरै भ्रष्टाचार भएको छ।
अब अहिले 28 अर्ब चाहिँ लागत पुर्याएका छन्। अरूतिर टाढा नजानु न, अनुशासनहीन व्यक्तिहरूलाई त्यही भएर बाहिर निकाल्नुपर्छ भन्छु कि म जहिले पनि।
होइन, ठिक छ, तपाईँ भन्दै हुनुहुन्छ त्यहाँ 10 अर्ब मात्रै होइन 14 अर्बको।
14को छ, 14 अर्बभन्दा बढी चाहिँ हिसाब गरौँ न, यहाँ चाहिँ राखौँ त चाहिँ त दक्ष चाहिँ तपाईँको चाहिँ नि अडिटरहरू लेखा परीक्षकहरू राखौँ त, के कुरो गरे? अनि कसले खाएका छन्, समय आओस् होइन, कसरी चाहिँ तपाईँको यिनीहरूको आन्द्रा भुँडी चाहिँ त्यो खसीको भुटान चाहिँ यसरी साफ गर्दा निचोर्छन् नि, कसरी निकाल्दा रहेछन् जनताले हेर्दै जानु न।
अब चैत्र 15 गतेको जुन प्रदर्शन थियो,
नगर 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 भने हेर्नु त घाँडो भएन अहिले। अनि विकास समृद्धि खुसी नेपाली समृद्ध नेपाल भन्दै चाहिँ नि नारा घोक्नेका पछाडि अनि 1 लाख अझै अनि मान्छे हुन सकेन अझै यो देशका चाहिँ जनताहरू। गणेश मान्छेले भनेका थिए भेडाहरू नै रहेछन् नेपाली जनता, त्यही भेडारूपी नै जिन्दगी जिउने हो अझै
अब यस्तै भ्रष्टाचार भयो, व्यतिथि भयो आदि आदि भनेर चैत्र 15 गते दुर्गा प्रसाईको नेतृत्वमा जुन प्रदर्शन भयो, त्यहाँ जे जस्ता हिंसात्मक गतिविधिहरू पनि भए, सत्ता पक्षबाट पनि गोली वर्षा भयो, अश्रु ग्यास वर्षा भयो।
भए होइन गराइए। एकछिन एकछिन एकैछिन ल, त्यहाँ प्रदर्शनमा त्यो प्रदर्शन पनि होइन भेला हो भने के
अनि तपाईँहरू आन्दोलनको कार्यक्रम घोषणा गर्ने भनेर आयोजना गर्नुभएको थियो, हो, घोषणा सभा थियो, ठिक छ, त्यो सबै आइसकेको छ।
ए बाबा आन्दोलन त होइन नि त। अनि घोषणा छ त्यो पनि फेरि एकछिन एकछिन
मैले यहाँ सोध्न खोजेको चाहिँ
सरकारद्वारा इजाजत प्राप्त सभा हो कि होइन?
प्रदर्शन स्थल
हो कि होइन? त्यो सरकारले चाहिँ तपाईँको चाहिँ त्यो सुरक्षा दिनुपर्ने हो कि जनतालाई? सुन्नुहोस् है, विचार चाहिँ तपाईँको चाहिँ जोसुकैको जेसुकै होस् न।
होइन, तर व्यवस्था विरोधी र संविधानको विरोध प्रदर्शन गर्नेहरूलाई सरकारले छोड्छ त?
एकछिन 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 सुन्नु न, पहिले मेरो कुरो सुन्नु न।
छोड्दैन भनिरहेछन्। आजै मात्र गृहमन्त्रीले पनि हामी संविधान विरोधी गतिविधि अब निस्तेज पार्छौँ भन्दै हुनुहुन्छ।
होइन यो व्यवस्था अरे एकछिन एकछिन यिनीहरू मुखले बोल्छन् चाहिँ कि चाकाले बोल्छन् मलाई थाहा छैन होइन। तपाईँको हिजो अस्तिसम्म केपी ओलीले चाहिँ यो यति पतित भ्रष्टाचारी दुराचारी के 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 त्यो भाइरल छ अहिले भिडियो। अनि त्यस्ता चाहिँ नि पतित, त्यस्ता दुराचारी, त्यस्ता खुरापाती, त्यस्ता भ्रष्टाचारीको चाहिँ नि तपाईँको चाहिँ नि तलतिर बसेर मन्त्री भई टोपल्न शरम लाग्दैन?
अब मैले सोध्न खोजेको प्रश्न चाहिँ के थियो भने, त्यो प्रदर्शनपछि दुर्गा प्रसाई चाहिँ फरार हुनुभयो, 12 दिनपछि पक्राउ पर्नुभयो र अहिले 12 दिनको म्याद अन्तर्गत अनुसन्धानमा हिरासतमा हुनुहुन्छ।
नैतिकता छैन भने मैले त्यो कारणले हो कि
त्यही प्रदर्शनका कारणले राप्रपाका नेताद्वय धवल शमशेर राणा र रविन्द्र मिश्र पक्राउ पर्नुभएको थियो। तर अहिले चाहिँ धवल शमशेर राणा हाजिरी जमानतमा छुट्दै हुनुहुन्छ, छुटिसक्नुभयो।
छुटिसक्नुभयो
अब रविन्द्र मिश्र चाहिँ छुट्छन् छुट्दैनन्, उनलाई चाहिँ छोड्ने, रविन्द्रलाई चाहिँ थुनिराख्ने, यो चाहिँ कस्तो के हो?
होइन। चार्ल्स स्वराज पनि तपाईँको चाहिँ नि निस्के होइन जेलबाट, फ्रान्स गए होइन, उडे होइन। अनि रविन्द्र मिश्रले त्यस्तो के अपराध गरे अरे उनलाई चाहिँ त्यो त अनुसन्धानकै क्रममा छ नि त। भोलि अदालतमा त चाहिँ नि फाइनल त चाहिँ ल्याएको छैन फाइल होइन। अनि भोलि अदालतले निजको संलग्नता देखिएन, पुष्टि हुने आधारै भेटिएन भनेर छोडिदियो भने के गर्ने? ल भन्नु, बोल्न पाइँदैन यो देशमा। हामीले गर्दाखेरि बोल्न पाएको छौँ, हामीले गर्दा लेख्न पाएको छौँ, पो भनेर चाहिँ पढाउँछन् हो हामीलाई। तपाईँको चाहिँ नि पढे यिनीहरूले कहाँ भन्दाखेरि छ नि 1.5 रुपियाँमा त्यो भात खान्थे कि टियुमा पञ्चायती व्यवस्थामा 1.5 रुपियाँ जति खान्थे नि त। अनि राजाले चाहिँ दिएको खान्थे, अनि राजाको विरुद्ध नारा जुलुस गर्थे भनेपछि यी जस्ता नमक हराम दुनियाँमा कहीँ खोज्दा किन्दा पाइन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
अब यतिखेर सुमना श्रेष्ठले पनि चाहिँ एक पद एक व्यक्ति हुनुपर्छ, म अलरेडी सांसद हुँ, त्यसकारण सहमहामन्त्रीको पदबाट राजीनामा दिन्छु भनेर राजीनामा दिनुभएको छ। रवि लामिछाने हुँदैखेरि दिएको राजीनामा हिजो केन्द्रीय समितिको बैठक बस्नुभन्दा अगाडि समाचारमा आए। त्यसपछि चाहिँ नि सुमनाले बोल्नु पनि भयो मिडियामा। तपाईँलाई कस्तो लाग्यो त्यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको उनीहरूको राजीनामाले के सङ्केत गर्छ? यो राजीनामा कसरी आयो, के लाग्छ, कसरी विश्लेषण गर्नुहुन्छ? तपाईँ राजनीतिक विश्लेषक हुनुहुन्छ, बताउनुहोस्।
यहाँ सुन्नुहोस्, अरू केही होइन, दायाँ बायाँ जानै पर्दैन। त्यो बिचरा एउटा के अरे ती डाक्टर यो दुर्गा प्रसाईको चाहिँ अडियो आएर ढाकाराम होइन, ढाकाराम के अरे ती ढाकाराम श्रेष्ठ होइन ती पोखराका, पछि लागु औषध पनि कता कता तान्ने अरे भन्ने।
हजुर।
यो एक त यो रासोपा, यो राष्ट्रिय स्वतन्त्र पार्टी नै म मान्दिनँ, पार्टी नै मान्दिनँ। एउटाले चाहिँ के लेखाएको छ भने सामाजिक सञ्जालमा राम्री स्वास्नी पार्टी हो कि त्यस्तै के लेखाएको थियो,
ए रासोपाको फुल फर्म होइन, त्यो त जसले जे भन्न नि पायो, तर खासमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो।
राम्री स्वास्नीहरूको चाहिँ त्यो होइन, अब त्यो के हो छोडिदिनु न। यो स्मार्ट डिजिटल ठग डिजिटलहरूको एउटा क्लब हो कि यो, अपवाददेखि बाहेक कुरा बुझ्नु भएन। अनि ती चाहिँ नि ढाकारामसँग चाहिँ आएको अडियो चाहिँ तपाईँको चाहिँ नि त्यो फरेन्सिक ल्याबमा परीक्षण नभइकन 72 घन्टाभित्रमा नाकाको डाँडी भन्ने हिसाबले चाहिँ नि रछानेले बोलो, त्यो त तपाईँहरूले सुन्नुभयो होला नि होइन, कारवाही पनि गरौँ।
कारवाही पनि भयो,
अनि यो ठग यहाँ सुन्नु, अनि यो ठग
मुकुल ढकाललाई पनि कारवाही भयो, रवि लामिछानेलाई पनि कारवाही भइरहेछ।
यहाँ सुन्नु न, अनि यो चाहिँ अहिलेसम्म चाहिँ तपाईँको चाहिँ नि सभापतिबाट राजीनामा दिनु पर्दैन, अरूले उसले 72 घन्टामा अरूलाई गराउँछ भने यसले त चाहिँ तपाईँको 2 घन्टाभित्र दिनुपर्छ राजीनामा।
सभापतिबाट।
अनि सुमनाले चाहिँ किन
अनि यसो नि त उनले पनि कस्तो भयो भनेदेखि त्यो घाँडो पद भयो क्या यो कति बेला यो पार्टीको।
होइन एक पद एक व्यक्ति भन्ने उहाँको जुन कुरा आयो, अरू पनि छन् हुन त त्यहाँ चाहिँ आफ्ना कुराहरू सुन्दिनँ भन्ने खालका कुराहरू छवटा आधारहरू दिनुभएको छ।
अनि त्यसो हो भने एकछिन एक हेतरिका भन्नै दिनुहुन्न, प्यार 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 बोल्नुहुन्छ तपाईँ, पत्तर पत्तर नगर्नु, बुझिसकेँ त मैले।
तर तपाईँलाई चाहिँ ठ्याक्कै के लाग्छ, ती छवटै आधारका कारणले मात्रै हो कि होइन? प्रश्न सोध्न त सोधिसक्यो भने तपाईँ बुझ्नुभयो मेरो प्रश्न? ल ल बताउनुहोस्
अनि एक व्यक्ति एक पदको यिनको चाहिँ अवधारणा हो भने यिनी सांसद पनि थिएन होइन, मन्त्री पनि भए होइन, शिक्षा मन्त्री, अनि किन दुइटै खाए अरे?
भने। हो,
ए सुन्नु न,
त्यही भएर त अनुभवले एउटा व्यक्तिले धेरै काम गर्न सकिँदैन, अब त्यसकारण दिएको भने यही सत्य कुरा यही हो भन्न खोजेको
होइन गर्छन्। अब अहिले चाहिँ ओलीको सरकार ढलेर यिनीहरूले टेन्टेने मेन्टेनिङ सरकार बनाउँदैछन् नि अर्को, ल त्यसमा चाहिँ दिउन् त, किन खान्नन्? शर्त के राख्नुपर्छ भने त्यो चाहिँ राजीनामा सहमहामन्त्रीबाट दिएको छौ त्यो फिर्ता गर हो, अनि मात्रै मन्त्री भन्दाखेरि भइहाल्छ नि हजुर।
हो।
यो थाहा छैन यिनीहरूको बानी,
होइन, नयाँ वर्षमा चाहिँ नयाँ सरकार बन्छ भनेर प्रचण्डले भन्दै हुनुहुन्थ्यो, कतै त्यो नयाँ सरकार बन्नका लागि सबै कुराहरू भइरहेका त छैनन्, भित्रभित्र केही खिचडी पाकेको के बुझ्नु भएको छ?
पाक्दै होला। होइन यो देशमा चाहिँ थायी सरकार कहिले भएको छ र अनि यो सरकार त्यो तपाईँको चाहिँ पुरा अवधि टिक्नु पर्ने।
तर हिजो मात्रै उच्च स्तरीय संयन्त्रको बैठक बस्यो, अब सरकार ढल्दैन यो प्रधानमन्त्रीले भनिसक्नुभयो, पछि नलाग्नु हल्लैको भनेर।
एकैछिन ल, यिनीहरूले के भन्थे भने नि, यो आरोप लागेको होइन, 48 सालदेखिको यिनीहरूको चुनावी घोषणापत्र हेर्नुहोस्, 5 वर्षभित्रमा पूर्व पश्चिम रेल चलाउँछौँ भन्थे हो, आरोप होइन यो।
हजुर।
अनि यिनीहरूले चाहिँ स्वास्थ्य शिक्षा निःशुल्क गर्छौँ भन्थे, गरे गरे।
अनि जे भने त्यो पुरा भएको छैन, त्यसकारण त जनताहरू रुष्ट छन्।
अनि यिनीहरूका कुरा र कोनि के बन्डाडेका कोनि के भने उस्तै हो, छोडिदिनुहोस्।
होइन भनेको को आयो भने चाहिँ अब त्यो बोलेको सबै पुरा गर्न सक्छ त हाम्रो देशमा
होइन नेपाली जनताले आफ्नो वास्तविक चाहिँ अभिभावक, जस्तो तपाईँको चाहिँ नि अहिलेको यो चाहिँ नि सुन्नु न, तपाईँको चाहिँ नि अहिले चाहिँ के छ भने गाउँघरतिर पनि गाईबस्तुहरू जङ्गलमा छोड्ने प्रचलन छ नि, साँझ परे पछाडि उनीहरू आफ्नै गन्तव्यमा गोठमा आउँछन् कि चराचुरुङ्गी पनि दिनभरि जता गए पनि कहाँ आउँछन्, आफ्नै गुणमा आउँछन्।
भनेको राजा भन्न खोज्नुभएको वास्तविक अभिभावक। हजुर।
हो, नेपाली जनताले अब आफ्नो चिन्नु पर्यो के हो, पृथ्वी पद त्यत्तिकै भनिएको होइन, त्यहाँ आउनु पर्यो। अनि समस्या
पृथ्वी पथमा आइसकेपछि कायापलट हुन्छ, देश विकास हुन्छ, जनताले रोजगार पाउँछन्, के ग्यारेन्टी छ?
होइन, तपाईँ नेपाल ख्यासको राजी मसँग नगर्नुहोस् होइन, गर्ने भने एउटा चाहिँ शालीन ढङ्गले तपाईँले भन्न खोजेँ कि तपाईँलाई मैले अघि नै उदाहरण दिएँ, तपाईँलाई मैले सुन्नु न, तपाईँले कति पढ्नु भएको हो, तपाईँले नेपालको इतिहास केही पढ्नु भएको छ?
होइन, तपाईँहरू त्यसको अभियानमा अभियन्ता बनेर अगाडि बढ्नुभएको मान्छे, तपाईँहरूले ग्यारेन्टी गर्नुभयो भने त जनता ए हो ठिक छ उहाँहरूको पछि लाग्नुपर्छ, राजा आउनुपर्छ भनेर जनताहरू आउने भए।
तपाईँलाई लाग्दैन, घुस्दैन? तपाईँलाई मैले के भने 17 देखि 28 सम्मको चाहिँ एउटा हेरौँ न के थियो, हामी त युरोपेली देशहरूको स्ट्यान्डर्डमा पुगिसकेका थियौँ।
भनेको त्यतिखेर राजसंस्था थियो, राजतन्त्र थियो, राजा थिए, त्यो बेलामा जुन विकासको गति थियो अहिले त्यो विकासको गति घटेको छ।
त्यो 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 गति साडा कम्ती नगरौँ न कृपया, यो साइड यो भएन कि
होइन, मेरो प्रश्न बुझ्नुभयो? अन्त ध्यान नदिनु न।
होइन, त्यो भएन, यो होइन ध्यानको कुरो होइन।
भनेको राजा आउँदाखेरि
तपाईँले के भनेकै म बुद्धिनँ के, यो गति गति छाडा मान्छेहरूलाई राख्नुहुन्छ अरे, यहाँ अन्तर्वार्ता चलिरहेको छ, त्यहाँ डिस्टर्ब गरिदिने मलाई।
चाहिँ सुन्नु न, राजा आउनुभयो भने चाहिँ जुन 7 र 17 को बिचमा जस्तो विकास भएको थियो त्यो विकासको गति पुनरावृत्ति हुन्छ भन्ने तपाईँ विश्वस्त हुनुहुन्छ?
100%
त्यसो भए राजा आउँछन् अब।
थाहा छैन मलाई, म ज्योतिषी होइन। त्यो जनता नितान्त जनताको चाहिँ तपाईँको के छ भने,
अनि राजा ल्याउने अभियानमा अभियन्ता पनि भन्नुहुन्छ, फेरि थाहा छैन पनि भन्नुहुन्छ।
मैले तपाईँलाई म अभियन्ता हुँ भन्दै चाहिँ माइक लाएर हिँडेको देख्नु भएको छ, सुन्नु भएको छ?
अब वैकल्पिक राजनीतिको कुरा गर्दाखेरि तपाईँहरू राजतन्त्रको कुरा गर्दै हुनुहुन्छ, उतापट्टि हर्क साम्पाङ, सन्दुक रुइत लगायत अब चर्चित व्यक्तिहरू जो स्वच्छ छविका भनिएका छन्, कुलमान घिसिङ लगायतका व्यक्तिहरू फेरि एक भएर बालेन शाहहरू एक भएर पार्टी खोल्ने, अब त्यो चाहिँ वैकल्पिक शक्ति हुन्छ भन्ने पनि चर्चा भइरहेछ।
होइन, यस्तो छ, यो अलिकति जनतालाई चाहिँ नि तपाईँको चाहिँ तिकडम गरेर छ नि हाइलाइटमा आउने सबैको धन्दा के हो भने एउटा उद्योग खोलेर चाहिँ 10 जनालाई रोजगार दिउँ भन्ने योजना कोहीसँग छैन। पार्टी खोल्ने, तपाईँको चाहिँ जनताको चाहिँ तपाईँको सोझा जनताको चाहिँ अभिमत लिने, अनि के गर्ने भन्दा 10 पुस्ता चाहिँ लुट्ने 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 र लुट्ने, त्योदेखि बाहेक मैले अर्को केही देख्दिनँ।
अब अन्त्यमा परराष्ट्र मन्त्री आरजु राणा देउवा विभिन्न देशको भ्रमण सकेर स्वदेश फिर्ता हुनुभएपछि एउटा टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो विदेशमा जाँदाखेरि सबै ठिक छ, सबैले सम्मान रेस्पेक्ट पनि गर्छन्, तर देशमा आउने बित्तिकै अलिकति डिप्रेसनमा जाने खालको त्यस्ता खालको कुराहरू भयो भन्ने खालको कुराहरू,
अनि कसले यो वातावरण कसले बनाएको अरे डिप्रेसनमा जाने? तपाईँले बनाएको होइन होला, मैले बनाएको होइन। अनि नेतृत्वमा यिनीहरू नै भएपछि यिनीहरूले नै बनाएको होइन। पूर्व मन्त्री दीपक गेवालीको चाहिँ नि भाषालाई मैले पैँचो लिएर बोल्नु पर्दाखेरि यिनीहरू जुन चाहिँ विदेशतिर जाँदा पनि के के भन्छन् नि, चाहे मन्त्री जाउँ चाहे चाहिँ प्रधानमन्त्री जाउँ, त्यो टोयलेट पेपर हुन्छ नि, टोयलेटमा चाहिँ बसेर आची गरिसकेपछि पुस्छन् नि, हो त्यतिको पनि औकात र हैसियत छैन यिनीहरूको।
अपमानित हुनु पर्यो। परराष्ट्र मन्त्री जस्तो पदको तपाईँहरू यसरी खुलेआम
होइन मन्त्री होइन राष्ट्रपति उपराष्ट्रपति कस्तो खुले हो नै त, त्यही नै छ त, त्यति
अपमान गर्नुहुन्छ, प्रधानमन्त्री जस्तो पद खुलेआम चोर देश छोड भन्नुहुन्छ।
पद त राम्रो हो नि, होइन? मैले भनेको छु र जनताले भन्छ नि त, जनताले भन्न थाले त के गर्नुहुन्छ? कतिको चाहिँ मुख टाल्दै हिँड्नुहुन्छ तपाईँ? मैले भनेको छु, सुन्नु भएको छ? मैले केपी चोर देश छोड भन्ने सुन्नु भएको छ कहिले?
तपाईँ चाहिँ केपी शर्मा ओलीलाई के भन्नुहुन्छ अन्त्यमा?
केही न केही के भन्नु, मान्छेलाई भन्ने हो नि त, होइन र?
अब तपाईँ राजा ल्याउने भन्नुहुन्छ, हामी अन्त्यमा छौँ।
होइन, मैले
प्रचण्डले चाहिँ राजा कुनै हालतमा पनि ल्याउन सकिँदैन, गणतन्त्र नै अन्तिम विकल्प हो भनेर लागिराख्नु भएको छ।
बोल्न पाइन्छ, बोल्न छुट्छ नि त। राजा पाला यस्तो त मैले एउटा कुरो नबुझाएँ कि अझै राजा पाला बोल्न पाइँदैन थियो भन्छ।
तपाईँलाई पनि छुट्छ।
यी पनि मास्टर हुन् क्या पहिले, कता कता सुन्नु न,
राजाको बारेमा यदि धेरै तपाईँले अहिले जसरी गणतन्त्रका नेताहरूलाई भन्दै हुनुहुन्छ त्यति भन्ने हो भने तपाईँलाई छोड्थे?
के ए तिन तिनपल्ट त खाँदै होइन, थाहा छ होला नि तपाईँलाई, कि थाहा छैन?
यो प्रश्न त छ नि त। तपाईँ पटक पटक पक्राउ पर्नुभयो।
पक्राउ पर्छ फेरि कस्तो केसमा थाहा छ? त्यो न्यायाधीशलाई पनि हाँस उठ्दो रहेछ कि के भयो, किन ल्याएको भन्दाखेरि श्रीमान यस्तो छ, अनि बोल्न नि पाइँदैन अरे, त्योसम्म कुरा भनिसके पछाडि त्यो शिक्षक हुँदाखेरि विद्यार्थीलाई त पढायो होला नि प्रचण्डले पनि, अथवा उनी सर्वज्ञानी त होइनन् होला, उनले पनि पढे होला, त्यही पञ्चायतकै समयमा पढे नि। अनि शिक्षकले पढाउँदाखेरि जस्तो पढ्न पाइँदैन, बोल्न पाइँदैन, केही कुरो नबुझेको कुरा शिक्षकलाई चाहिँ सोद्धाखेरि के गर्थ्यो होला यिनले? यसो गरेर चाहिँ चाकाले प्वाक्क पारेर चाहिँ प्रश्न चाहिँ त्यो टिचरले बुझ्थे कि के भन्न खोजेको के यो मैले बुझिनँ। आम नेपाली जनतालाई त्यो भ्रमित पार्न चाहिँ यिनीहरू भगीरथी प्रयास गरिरहेका छन्। जनताले फेरि पत्तै राखेको पनि अवस्था छ है, होइन? भन्नु न, जस्तो तपाईँको घर कहाँ अरे? जिल्ला तेह्रथुम।
मेरो तेह्रथुम हो,
तेह्रथुम कुन ठाउँ?
आठराई युवा
अहो, आठराई। त्यो तपाईँकोले सरकारी स्कुल पढ्नुभयो कि
सरकारी पढ्नु हामीले। तपाईँ अब मेरो अन्तर्वार्ता सुरु गर्नु हुन्छ, ठिक छ, भन्नुहोस्।
होइन? एउटा उदाहरण त जनताले पनि बुझ्नु पऱ्यो नि त।
के उदाहरण दिन खोज्दै हुनुहुन्छ?
अनि त्यो वाकोमा चाहिँ नि तपाईँको चाहिँ नि एसएलसी वाकोबाट कि यता केन्द्रबाट दिनुभयो?
अनि सेन्टर त जहाँ पनि पर्न सक्थ्यो।
म्याङ्लोङ आउनुभयो होइन? कहाँ मैले प्रश्न भन्नुहोस् न,
मैले त त्रिमोहन माध्यमिक विद्यालय आठराई सङ्क्रान्तिमा त्यहीँ सेन्टर थियो, त्यहीँ पढाएँ।
त्यही थियो होइन? त्यो कति सालमा निर्माण भएर छ?
त्यो त नामै त्रिमोहन छ त।
हो भन्छ बनाइदिन्छन् राजाले, पढ्छौ धन्धुकारी हो त्यही स्कुल, अनि त्यही राजाको शालिगमा ढुङ्गा हान्ने भनेपछि हामी मान्छेको जुनी पारा छौँ
हो, भनेको राजालाई सम्मान गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ।
होइन? हरेकले हरेकलाई सम्मान गर्नुपर्छ। तर सुन्नुहोस्, हरेकले हरेकलाई सम्मान गर्नुपर्छ, हरेकले हरेकबाट इज्जत पनि पाइन्छ कि त्यस पछाडि, तर सम्मान गर्न लायकको चाहिँ व्यक्ति हो कि होइन?
हुन्छ हुन्छ, तपाईँ पनि सम्मानजनक भाषा प्रयोग गरेर आगामी दिनमा अन्तर्वार्ता दिनुहोला, तपाईँले पनि सम्मान गर्नुहोला, तपाईँको पनि हामीलाई सम्मान छ।
होइन, मेरो त क्लियर कुरो है, जस्तालाई तस्तै, मेरो चाहिँ कुरो त्यही हो, जस्तालाई तस्तै है, मेरो त त्यही हो, दायाँ बायाँ कुरै छैन।
टिट फर ट्याट चाहिँ गर्नु पर्यो फेरि।
एउटा बौद्धिक चाहिँ हिसाबको चाहिँ तपाईँको चाहिँ तर्क गर्नुहुन्छ भने म त्यही अनुसारले प्रस्तुत हुन्छु होइन?
हजुर,
जस्तो तपाईँले मलाई चाहिँ यहाँ कन्सेरी फुत्त तातिदिनु भनेदेखि त मैले त ऐया भन्नु पऱ्यो, आगोले पोलिदिनु आत्था त भन्नु पऱ्यो होला नि त। अनि तपाईँको अघि मैले भने जस्तै सत्यनारायणको चाहिँ तपाईँको पूजा ल्याएर यसो प्रसाद दिनुभयो भने त यसो त गर्नै पऱ्यो होला। त्यो त त्यही हुन्छ नि हजुर, क्रियाको प्रतिक्रिया त जस्तो गरौँ त्यस्तै हुन्छ नि त।
हस्, धेरै धेरै धन्यवाद, नमस्कार।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।